अङ्ग्रेज शासनकालको बाटो हुँदै त्यही बेलाको पुरानो गाडी सरर कुदेर आउँछ। पर्यटकहरू लेन रोभरबाट ओर्लिन्छन् र वासस्थानतर्फ बढ्छन्। गाडीबाट ओर्लिएर एक पाइला मात्र अघि बढ्दा देश नै अर्को टेक्छन् उनीहरू। धेरै पर्यटक त बेखबर छन् उनीहरूको बास विदेशमा हुँदैछ भनेर। होटलको व्यवस्था गरेर उनीहरू घुम्न निस्किन्छन्। एकातर्फ गहिरो भूभाग छ, त्यही भएर घुम्न डाँडा चढ्छन् उनीहरू। कस्तो अचम्म, धेरैलाई त थाहा नै हुँदैन उनीहरू नेपाल घुम्दैछन् भन्ने। याद गर्नेले सडक छेउको सीमा स्तम्भ निहाल्छन् र यकिन गर्छन् उनीहरू नेपालतर्फको होटलमा छन् भनेर। यही क्रम दिनौँ चलिरहन्छ तुम्लिङमा, जुन नेपाल भारत सीमाको नेपालतर्फको गाउँ हो। यहाँ देब्रेतर्फ भारत, दाहिनेतर्फ नेपाल, सबै होटल नेपालतर्फै। त्यही भएर लाभ नेपालले लिइरहेको छ होटल मार्फत। होटलमा लाभ छ, तर धेरै फाइदा भारतले नै उठाइरहेको पनि छ। भारततर्फका पर्यटक नेपालको भित्री भेगसम्म घुमेर रमाउँछन्। टाढा टाढाबाट आएका यिनीहरू भारतकै बाटो भएर आउँछन्, तर नेपालका पर्यटक भने यहाँ कोही देखिँदैन।
यो भारततर्फबाट आउने बाटो हो। मैले यता फर्किएँ भने यहाँ यो जुन क्षेत्र छ यो फेरि नेपालको क्षेत्र हो फेरि, र हाम्रो तर्फको बाटो यहाँ तल जुन देखिँदैछ।
त्यही हो, नेपाली पर्यटकहरू कम्ती मात्रामा आएको छ। बाटो त पुरा छ तर पक्की बाटो छैन अहिले। तर पहिलाको तुलनामा अहिले अब अल इदर बाटोहरू भएको कारणले गर्दा बर्खामा पनि यो ठाउँमा आउन सकिन्छ।
यति रोचक स्थान हामी नेपालकै बाटो भएर जाँदैछौँ आज। यात्राकै क्रममा बीचमा पर्ने अचम्मका स्थानहरू कट्नेछौँ।
भन्ने कि पजल भन्ने कि यसलाई मेज भन्ने कि, अब यहाँ यो ढुङ्गाहरूको एउटा पाटो भयो भने अब यता आउँ अगाडि अर्को पाटो।
यसै क्रममा इलामको पुरानो बजारको इतिहास पनि खोज्नेछौँ।
यो नयाँ बजार, यसको नामै नयाँ बजार, तर यो इलामकै पुरानो बजार पनि हो यो।
ल त आउनुहोस्, आज इलामको नदेखेको पाटोको यात्रा सुरु गरौँ है त।
हामी अहिले चाराली चोकमा छौँ। चाराली चोक यो झापा जिल्लाको पूर्व काँकरभिटाबाट करिब 11 किलोमिटर पश्चिममा पर्ने स्थान। यो स्थानबाट उत्तरतर्फ जान्छ मेची राजमार्ग, जसले इलाम पाँचथर हुँदै ताप्लेजुङ पुर्याउँछ।
चारालीबाट मेची राजमार्ग हुँदै उत्तरतर्फ बढ्यौँ हामी। भयङ्कर गर्मी छ हाल झापामा। झापाबाट करिब 45 मिनटमै पुग्यो कन्याम क्षेत्र। यहाँ आइपुग्न साथ चिसो हावाको स्पर्शले आनन्दित तुल्याउँछ। निकै मनमोहक छ कन्याम चियाबारी। यो फिक्कल बजार। आजको हाम्रो मेची राजमार्गको यात्रा यहीँसम्मको। अब हामी यहाँबाट भित्र छिर्नेछौँ।
फिक्कल बजार मेची राजमार्गबाट आउँदाखेरि चारालीबाट करिब हामीलाई त एक घन्टा पनि नलागेको अवस्था छ। यहाँबाट चाहिँ दुईवटा प्रमुख मार्ग छुटिन्छन्। एउटा सिधै जाने मेची राजमार्ग नछुटिकन यसले ताप्लेजुङ सुकेटारसम्मै यो कालोपत्रे पुग्दछ भने यहाँबाट चाहिँ हामी पूर्वतर्फ अर्थात् तलबाट आउँदाखेरि चाहिँ दायाँतर्फ छिर्नेछौँ, जसले चाहिँ पशुपतिनगर हुँदै भारत सीमा र भारतका विभिन्न भेगहरू जस्तै दार्जिलिङ, मिरिक लगायतका क्षेत्रहरू पुर्याउँछ। आजको हाम्रो यात्रा चाहिँ एउटा पुरानो बजारको खोजी छ, जसको लागि चाहिँ हामी नयाँ बजार पुग्छौँ र त्यहाँबाट जौबारीसम्म पुग्छौँ। त्यसको लागि चाहिँ करिब हामी यहाँबाट 1 किलोमिटर अगाडि गएर चाहिँ फेरि नयाँ बाटोहरू छुट्टिएर चियाबारी अनि त्यहाँका चाहिँ प्रमुख स्थानहरू, रोचक स्थानहरू र पुराना इतिहास र सुन्दर ठाउँहरू खोज्दै खोज्दै नै हामी अगाडि बढ्ने अवस्था छ।
हामीले फिक्कल बजारबाट पशुपतिनगरतर्फको बाटो पक्र्यौँ, तर यो बाटोलाई पनि हामी यही अघिबाट छोड्नेछौँ।
फिक्कल बजारबाट करिब 1 किलोमिटर यता पूर्व अर्थात् यो पशुपतिनगरतर्फ जाने बाटो आइसकेपछि यो बरबोटे भन्ने स्थानबाट चाहिँ हाम्रो मार्ग छुटिन्छ। यहाँबाट भित्र अब नयाँ बजारसम्म चाहिँ फेरि कालोपत्रे नै छ, अहिले सहज तरिकाले त्यहाँसम्म पुगिन्छ भने त्यहाँबाट फेरि हामी जानुपर्ने स्थान जुन जौबारी लगायतको क्षेत्रहरू छन् त्यहाँसम्म पुग्नको लागि चाहिँ केही अप्ठ्यारो बाटो हुँदै हामी अगाडि बढ्नेछौँ।
बरबोटेको यस दोबाटोबाट हामीले फिक्कल पशुपतिनगर मार्ग छोडेर भित्र छिर्ने शाखा बाटो समायौँ। यहाँबाट पहिले हामी गोर्खे गएका थियौँ, आज भने हामी अत्यन्त रोचक स्थान पुग्नेछौँ। यतातर्फको मार्ग गजब कालोपत्र रहेछ। मोटरसाइकल चलाउन निकै रमाइलो महसुस हुने। इलामको हरियाली खुलेरै प्रशंसा गर्न योग्य छ। बाटोको तलमाथि दुवैतिर चिया बगानले भरिभराउँछ यहाँ। शीतल वातावरण, आज त मौसम पनि राम्ररी खुलेको छ। सहज बाटो, मनमोहक वातावरण, हामी द्रुत गतिमा अघि बढी नै रह्यौँ।
हामी धेरै तल झरेर जोगमाई खोला आइपुग्यौँ।
हामी केही तल झरेर यो जोगमाई नदीको किनारमा आइपुग्यौँ। जोगमाई एउटा प्रमुख माई हो। हुन चाहिँ यो इलाममा चार माई पनि भनिन्छ, चार खोला इलाम पनि भनिन्छ। त्यसमध्येको चाहिँ एउटा जोगमाई पनि हो। जोगमाई, देउमाई, महमाई, कन्काईमाई, पुवामाई पनि भनिन्छ। अब माई खोला धेरै छ, प्रमुख चाहिँ चारवटा छन्। अब यहाँनिर चाहिँ हामीले हेर्दाखेरि चाहिँ पुरानो पुल र नयाँ पुल पनि छन्। यो पुरानो पुल देख्दाखेरि चाहिँ जहिले पनि एउटा आभास हुन्छ। हुन त पुरानो पुल अहिले चल्न सक्छ होला सायद, तर जब नयाँ बनियो त्यो पुरानो पुलको महत्त्व छैन। अब हाम्रो मानवीय जीवन पनि योसँग तुलना गर्न सकिन्छ। हाम्रो जीवन चाहिँ जहिले पनि नयाँ पुल होस्, पुरानो पुल नहोस्, किनभने जसको महत्त्व छ त्यसलाई चाहिँ अब फेरि प्रयोग गर्न पनि सकिन्छ, तर कसैले प्रयोग गर्दैन भने त्यो जीवनको त्यो पुलको त्यति अर्थ पनि हुँदैन। जे होस्, अब हामी जोगमाई तरेर उकालो चढ्छौँ। अब भने साह्रै सुन्दर दृश्यहरू देखिँदै जान्छ। हामी नयाँ बजार केही समय पुग्छौँ भने त्यहाँबाट फेरि रोचक स्थानहरूको यात्रा तय गर्नेछौँ।
पुरानो वस्तु जुन प्रयोगमा ल्याउँदा काम त गर्छ, तर यसको उपयोग नै हुँदैन। अब्सोलिट अर्थात् अप्रचलित, जस्तै हाल कोइलाको इस्त्री अर्थात् आइरन, पुरानो सिआरटी भुँडे टिभी, सिडी प्लेयर चलाउँदा त चल्ला तर चलाइँदैन। मानवीय जीवन त्यस्तो नहोस् कसैको, मेरो आत्मविचार हो यो चाहिँ। जोगमाई तरेपछि बाटोले फेरि उचाइ लिँदै गयो। बाटो उकालो र घुमाउरो हुँदै बढेको छ। यता पनि उत्तिकै हरियाली। हामी दृश्यमा मस्त भएर बाटो कटाउँदैछौँ। उचाइ थपिँदै गयो। धुपी सल्लाका वृक्षहरू बढ्दै गए सडक छेउ। अघिको खोला छेउ तापक्रम केही बढी थियो। फेरि हामी चिसो इलाकामा प्रवेश गर्दैछौँ। हामी निकै माथि चढ्यौँ। अब पर बजार देखिन थाल्यो। त्यो नयाँ बजार हो। नयाँ बजारबाटै स्थानीय साथीहरू जोडिनु हुनेछ हामीसँग। त्यहाँबाट हामी माथि बढेर भारत सीमासम्मै पुग्नेछौँ आज। यो हो नयाँ बजार। इलामको नयाँ बजार समुद्री सतहबाट करिब 2050 मिटर उचाइमा अवस्थित निकै आकर्षक बजार क्षेत्र रहेछ यो।
हामी इलामको नयाँ बजारमा छौँ। यो नयाँ बजार, यसको नामै नयाँ बजार, तर यो इलामकै पुरानो बजार पनि हो। यो इलामको पुरानो मध्येको यो नयाँ बजारमा चाहिँ त्यो समयमा चाहिँ धेरै ठुलो परिवर्तन भएको थियो। 2011 साल ताका यहाँनिर चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ विद्यालय खुल्दै गएको अवस्था थियो। त्यो समयमा चाहिँ एकजना व्यक्ति बालागुरु स्वामी भनिन्छ जसलाई, उहाँले चाहिँ यो क्षेत्रमा चाहिँ धेरै ठुलो सुधार गर्नुभएको थियो। यहाँनिर चाहिँ पाठशाला खोल्ने, बस्ती बसाउने, बजार व्यवस्थापन गर्ने अनि यो क्षेत्रलाई चाहिँ इलामकै एउटा नामी ठाउँ बनाउने लगायत चाहिँ यो स्थानमा चाहिँ त्यस पश्चात चाहिँ फेरि यहाँनिर गाडी कुद्ने क्षेत्र, यो इलाममा सबैभन्दा पहिले गाडी कुद्ने, दार्जिलिङ क्षेत्रबाट चाहिँ यहाँसम्म गाडी पुर्याउने, यहाँबाट इलामसम्म पनि पछि चाहिँ बाटो विस्तार गरी बाटो पुर्याउने लगायतको चाहिँ एउटा ठुलो इतिहास बोकेको यो नयाँ बजार क्षेत्र हामी घुमेर यहाँको चाहिँ पुराना कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। अब
नयाँ बजार क्षेत्र घुमिराख्दा हामीले बालागुरु सम्बन्धी धेरै कुराहरू सुन्न पायौँ। उहाँले यस क्षेत्रमा निकै ठुलो then दिनुभएको रहेछ। यहाँ बस्ती बसाल्ने, बजार सुचारू गर्ने, शिक्षाका निम्ति विद्यालय खोल्ने लगायतका धेरै कार्यहरूको श्रेय बालागुरुले जाने रहेछ।
11 सालतिर यो बजार स्थापना भएको हो। त्योभन्दा अगाडि यो जङ्गल मुलुक थियो। 12-13 सालतिर यहाँ विद्यालय स्थापना भयो। यो एकजना बालागुरु बाला साधु आउनु भएर यस ठाउँमा यो बजार स्थापना गरेको हो। त्योभन्दा पहिला चाहिँ यहाँ गाईबस्तु चराउने जङ्गल मुलुक रुखपात जम्मै थियो। यहाँनिर सिमसारहरू ज्यादा अनि जङ्गल भएको कारणले गर्दा मान्छेले आवतजावत गर्नलाई पनि धेरै गाह्रो थियो। यो जङ्गल फडारी भई यहाँ बजार स्थापना भएको हो। 2013 सालतिर बालागुरुले नै उहाँको अगुवाईमा जनश्रमदान लगाएर मेघमाको यो जौवारी भन्ने जग्गाबाट इन्डियाको गाडी लिएर यो थुम्के डाँडा हुँदै यहाँ यो नयाँ बजार, यहाँबाट हुँदै शुक्रबार इलामसम्म पनि त्यो बालागुरुको कार्यकालमा बाटो खनेर गाडी ओपनिङ गरेको थियो।
हामीले सोधी हेऱ्यौँ, तर बालागुरु को हुनुहुन्थ्यो भन्ने यकिन जवाब पाइएन। कसै कसैले उहाँ राणा खानदानकै सन्तानमध्ये एक हुनुहुन्थ्यो भन्ने गरेको पनि भेटियो। कसैको भनाइअनुसार बालागुरु भोजपुरबाट आएको एक ब्रह्मचारी तपस्वी साधु हुनुहुन्थ्यो। तल अघि हामीले तरेको जोगमाईमा उहाँले त्यही बखत झोलुङ्गे पुल बनाउनु भएको रहेछ। दार्जिलिङबाट मोटर सडक बनाई त्यही बखत नै बालागुरुले यहाँ मोटर चलाउन सुरु गर्नुभएको रहेछ।
त्यो तपाईँको बाटो निकै अप्ठ्यारो, हिलो बाटो, ढुङ्गासुङ्गा सामान्य ओछ्याएको मात्र हो, नभए माटैको भरमा खनेको बाटोबाट ल्याएर यहाँ गाडी कुदाउँथ्यो। त्यतिखेरको केटाकेटीहरू 4 आना पैसा तिरेर यहाँबाट चाहिँ एपोर देउराली यहाँसम्म ओहोरदोहोर गर्थ्यो 4 आनामा। र मान्छेहरू गाडी यहाँ आउँदा दुनियाँले फुलपाती राखेर पूजा गर्ने, सिन्दुर लगाएर पूजा गर्ने, गाडीलाई ढोग्ने चलनहरू थियो यहाँ, हामीले आँखाले देखेको कुरो। र त्यति साह्रो चाहिँ यहाँबाट चाहिँ गाडी चाहिँ यहाँ चाहिँ गाडी चलाउने ड्राइभरलाई चाहिँ भगवान् जतिकै मान्थ्यो मान्छेले, फुलमाला लगाइदिएर खुसी भएर उसलाई त पैसा दिएर।
इलाम जिल्लाको पूर्वी भेगमा अवस्थित नयाँ बजार माई जोगमाई गाउँपालिकाको केन्द्र हो। फिकल बजारबाट जम्मा 20 किलोमिटर दूरीमा रहेको यो स्थानसम्म हाल पक्की कालोपत्रे सडक आइसकेको छ। यस क्षेत्रको प्रमुख व्यापारिक केन्द्र भएकोले यहाँ खाने बस्ने सुविधायुक्त होटलहरू प्रशस्त खुलेका छन्। वरिपरि घना वनजङ्गलको क्षेत्र छ। यी वनमा रेड पान्डा अर्थात् हाब्रे प्रशस्त पाइन्छ। नजिकको उत्तरे पोखरी यो पनि स्वामी बालागुरुले नै बनाउनु भएको रहेछ। बजार छेउ यलम्बरको प्रतिमा छ। यो साकेला थान हो। बजारको शिरको यो मन्दिर बालागुरुले नै स्थापना गर्नुभएको रहेछ। हाल भने पुनर्निर्माण गरिएको छ। यसकै छेउमा बालागुरु समाधि स्थल छ। उहाँकै इच्छाअनुसार नुनले ढाकेर उहाँको शरीरलाई यही जमिनमा संस्कार गरिएको रहेछ।
सन्त श्री बालागुरुज्यूले 2011 सालमा नयाँ बजार स्थापना गरे सँगसँगै यो मन्दिर पनि उहाँले स्थापना गर्नुभएको थियो। उहाँ एकजना समाज सुधार गर्नुपर्छ, यहाँको स्थानीय वासीहरूको जीवनस्तर उकास्नुपर्छ भन्ने एउटा महान श्रद्धेय व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँले माइजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजार अनि यो दुर्गा मन्दिर, उत्तरी पोखरी लगायत विभिन्न नामसालिङ शुक्रारे बजारमा खानेपानी, जोगमाई खोलामा पुल लगायत थुप्रै विकासका कार्यहरू गर्नुभएको थियो।
2028 सालमा स्वामीको निधन भए पश्चात हालसम्म यहाँ एकजना तपस्वी आएर तप ध्यान गरिरहेको अवस्था रहेछ। यो स्थानमा एक विशेष शक्ति छ भन्ने विश्वास राख्छन् तपस्वीहरू।
बालागुरु 28 सालमा खसे पछाडि अर्को सन्त श्री अर्को गुरुजी आउनुभयो कति सालमा भने 69 सालतिर। अहिले उहाँ यो मन्दिरमा साधु हुनुहुन्छ।
हामी अब अति सुन्दर स्थान तुम्लिङ नेपाल भारत सीमातर्फको यात्रा बढाउनेछौँ। तर यही नयाँ बजारभित्रै पनि घुम्न योग्य ठाउँहरू धेरै रहेछन्। एकपटक सरसर्ती घुमिहेरौँ, त्यसपश्चात अघि बढ्नेछौँ हामी। बजार छेउकै सानो थुम्कोमा गणेश मन्दिर र पोखरी अवस्थित रहेछ। यसै थुम्कोमा चढेर बजार वरपरको दृश्यको मजा लिन सकिने अवस्था पनि छ। पर्यटनको धेरै ठुलो सम्भावना बोकेर पनि हाल यहाँ पर्यटकहरूको उपस्थिति भने न्यून छ। यही बजार क्षेत्र भएर जौबारी र तुम्लिङ जस्तो उचाइको भेग पुगिन्छ। कृषिको क्षेत्रमा त निकै अब्बल छ यो स्थान। विदेश बसाइलाई बिट मारेर आफ्नो गाउँघरमा केही गरौँ भनी परिश्रम गरिरहेका उद्यमीहरूसँग भेट भयो नयाँ बजारमा।
यो कृषिको लागि त एकदमै धेरै कृषि अध्ययन गर्नका लागि, अवलोकन गर्नका लागि एकदमै राम्रो ठाउँ हो। म आफै पनि कृषि व्यवसायी पनि हो, कृषक हो, व्यवसायी हो। मैले चाहिँ अस्ट्रेलियाको बसाइलाई छोट्याएर नेपाल आएर पनि यही ठाउँमा केही गर्नुपर्छ भनेर गरिराखेको म आफै एउटा उदाहरण पनि हो। र कृषिमा चाहिँ हामीले चाहिँ पर्यटन भन्दै गर्दाखेरि चाहिँ एउटा बुझाइ चाहिँ के छ, अहिले चाहिँ मान्छेहरूको बुझाइ चाहिँ अलिकति चाहिँ नबुझ्नु भएको जस्तो पनि मलाई चाहिँ लाग्छ। पर्यटन भन्दै गर्दाखेरि पर्यटन आइसकेपछि कृषिलाई पनि त्यसले चाहिँ एकदमै राम्रो गर्छ, किनभने कृषिसँग पनि जोडिन्छ। यहाँ उत्पादन भएका वस्तुहरू बिक्नेदेखि लगेर यहाँका होटलहरू सञ्चालन हुने होइन, यहाँ चाहिँ व्यवसायहरू सञ्चालन राम्रोसँग हुने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन।
हामी नयाँ बजारबाट अघि बढ्यौँ। अब हामी नजिकैको गुम्बा दर्शन गरेर जौबारी हुँदै तुम्लिङ पुग्नेछौँ। निकै रोचक स्थानतर्फको यात्रा रहनेछ अब हाम्रो। नयाँ बजार छेउमा अवस्थित साङछोलिङ गुम्बा निकै आकर्षक पनि छ यो। करिब 150 वर्ष पुरानो अति महत्त्वपूर्ण गुम्बा रहेछ यो। कति शानदार हुन्छ गुम्बाभित्र।
निकै शान्ति मिल्छ गुम्बाभित्र छिरेपछि। विक्रम सम्वत 1940मै स्थापित यो गुम्बा केही अघिसम्म ढुङ्गा माटोको संरचना थियो। 72 सालको भूकम्पले क्षति पुर्याएपछि यो नयाँ संरचना बनाइएको रहेछ।
यो गुम्बा चाहिँ विक्रमसम्म 1940मा स्थापित भएको पुरानो गुम्बा हो र यो गुम्बा चाहिँ पहिले च्यातर र डुङ्गाको गाह्रोको थियो र 72को भूकम्पले क्षतिग्रस्त भइसकेपछि यहाँका गाउँ समाज टोल सम्पूर्ण मिलेर यो गुम्बालाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने हेतुले पुनर्निर्माण गर्ने अहिलेसम्म यो काम चलिरहेको छ। यो अहिले यो माइजोपाई गाउँपालिकामा हाम्रो गुरुकुल विद्यालय दुईवटा छ। यो साङ्गाछेरिङ गुम्बा मार्फत चल्ने गुरुकुल विद्यालयको नाम चाहिँ हिसे वसल स्यारब रडेलिङ आधारभूत विद्यालय हो।
हामी अब लाग्यौँ माथि उचाइको भेगतिर। अब हुनेछ रमाइलो यात्रा। अनुरोध गर्छु कृपया भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु है त। नयाँ बजारबाट करिब 1 घन्टामै हामी तुम्लिङ पुग्न सक्ने रहेछौँ। हामी अहिले थुम्के रानी चढ्दैछौँ। बाटो यतैबाट जौबारी हुँदै तुम्लिङ पुग्छ। बाटोले उचाइ लिँदै गयो। कच्ची भए पनि सहज छ बाटो बर्खामा पनि। स्थानीय मित्र सञ्जीवजी र रत्नजी हामीसँगै हुनुहुन्छ। एकैछिनमा हामी धेरै उचाइ चढिहाल्यौँ। मौसम अति चिसो भएर आयो। याद रहोस्, इलामको सबैभन्दा सजिलो र छिटो गरी हिउँ पर्ने भूभाग पुगिने स्थान यही हो। हिउँदमा यता प्रशस्त हिउँ पर्ने गर्छ। 12 महिनै चल्न सक्ने सडक निर्माण गरिसकिएको रहेछ। अप्ठ्यारो स्थानमा ढलान छ। अन्य बाटो कच्ची भए पनि 12 महिनै मोटर गुड्न सक्छ। केही उचाइ थप चढेपछि ठुलो चरण क्षेत्र भए स्थान पुग्यो। मौसम भने केही बिग्रिएर आउँदैछ। केही क्षणमै हामी थुम्के रानी आइपुग्यौँ। थुम्के रानी वास्तवमै थुमको माथि नै रहेछ। समुद्री सतहबाट 2450 मिटर उचाइमा अति रमणीय स्थान। हाल भने हुस्सुले छ्याप्पै छोपिदियो।
हामी तल नयाँ बजारबाट केही उकालो चढिसकेपछि यो थुम्के रानी भन्ने स्थानमा आइपुगेका छौँ। वास्तवमा यो थुम्काहरूको रानी जस्तै लाग्छ यहाँ आउँदाखेरि, त्यो आभास हुन्छ। यो समुद्री सतहबाट करिब 2450 मिटर उचाइमा अवस्थित एकदमै सुन्दर स्थान। यहाँबाट चाहिँ वरिपरि सबैतिर छर्लङ्ग दृश्य देख्न सकिने। यसको विशेषता भनेको चाहिँ यहाँबाट सूर्योदय र सूर्यास्त दुईटै आफ्नो आँखाले हेर्न सकिने स्थान पनि हो। यहाँबाट चाहिँ हामीले इलामका 10वटा जुन स्थानीय निकाय छन्, स्थानीय तह छन्, त्यो सबै चाहिँ यहाँबाट चाहिँ हामीले आफ्नै आँखाले हेर्न सक्छौँ भने यहाँदेखि झापा तराईसम्मको फाँटहरूलाई अवलोकन गर्न सकिन्छ। झापाबाट हामी यदि हिउँ खेल्नको लागि आउँछौँ भने सहज तरिकाले मोटरसाइकल सजिलै आउन सक्ने यो स्थानमा आइसकेपछि चाहिँ हामी मजाले हिउँ परेको हिउँद्याममा जुन समयमा चाहिँ हिउँ पर्छ यहीँ वरिपरि प्रशस्त हिउँ हुन्छ। अब आउने चलन त त्यति छैन पर्यटकहरू, तर हामीले मोटरसाइकलै यहाँसम्म आफै ल्याउन सकेका छौँ भनेपछि त कति सजिलो ठाउँ हिउँ खेल्नको लागि त्यो एउटा सम्भावना बोकेको क्षेत्र पनि हो यो। यो ठाउँको एउटा अर्को विशेषता भनेको चाहिँ यो हावापानीमा चाहिँ केसरको उत्पादन हुन्छ, जुन हामी सेफ्रन भन्छौँ, त्यो केसर चाहिँ एकदमै धेरै उत्पादन हुन सक्ने क्षेत्र हो। तर यहाँ के भइदिएछ भने अलिकति तालमेल मिलेन, नयाँ अभ्यास हुँदाखेरि चाहिँ पोहोरको साल केसर खेती गरियो, त्यो चाहिँ अलिकति विफल भयो भने अब यसपालि अझै वैज्ञानिक रूपले त्यसलाई गरिने योजना रहेको पनि बुझियो। यहाँनिर आइसक्दाखेरि चाहिँ हामीले धेरै चिसोको महसुस गरेका छौँ। हुन त यो हिउँ पर्न सक्ने सम्भावना भएको क्षेत्र पनि हो। यहाँबाट अझै जति उचाइमा जान्छौँ हामी त्यति चिसो ठाउँहरू र सुन्दर ठाउँहरू अब हामी भेट्दै भेट्दै र हेर्दै हेर्दै जानेछौँ।
त्यसले गर्दा स्याहारेन भने त्यहाँ होइन, त्यसलाई डिएपीहरू हाल्नुपर्छ। फन छ नि होइन, एउटाको साइन बोर्डर।
हामी जुन स्याफ्रन भन्छौँ, केसरको खेती अथवा त्यसको बिरुवाहरू चाहिँ यहाँनिर आमाम कति तातो है यो। यहाँनिर चाहिँ दाजुले
अब यो सिद्धिसक्ने टाइम हो, तपाईँको 10,000को केजी हो।
यो दाना नै 10,000 रुपियाँ।
हजुर, बिउ चाहिँ हजुर पहिला ल्याउँदा चाहिँ
यसबाट फेरि निस्किन्छ अर्को प्रजाति?
हजुर यसबाट निस्कियो, यहीँबाट यसको दाना चाहिँ यही हो भन होइन।
ए
यो पोहोरको हो, यो यसपालिको नयाँ हो।
यसलाई किन चाहिँ खेती गर्न छोडियो सर यहाँ अब?
यसको चाहिँ यस्तो भयो तपाईँको, यो अलिकति हावापानी सुहाउँदो पनि भएन, अलिकति यसको प्रजाति यहाँ लाग्ने प्रजाति चाहिँ अलिक अर्कै हुँदो रहेछ यहाँ चाहिँ होइन। अब त्यो पोहोर ल्याउने कुरा थियो, यो पोहोर पनि उहाँको त्यस्तै समस्याले गर्दा ल्याउनु सक्नु भएन, यसपालि ल्याउनुहुन्छ होला।
हामी यो थुम्केरानी आइरहेको बखतमा चाहिँ अब यो मौसमले साथ दिएन, एक्कासी अचानक हुस्से लागिदियो र सबै छोप्यो। तर पनि म अब एउटा के चाहिँ जानकारी दिन चाहन्छु भने थुम्केरानी अत्यन्त सुन्दर स्थान छ। यहाँ चाहिँ वरिपरिका चाहिँ डाँडाहरू अनि यहाँबाट देखिने दृश्यहरूले चाहिँ सबैलाई सम्मोहित गर्न सक्छ। र यसको एउटा थप विशेषता भनेको अथवा यसको फाइदा भनेको चाहिँ यहाँनिर चाहिँ होमस्टे सञ्चालित छ। तपाईँहरू यदि थुम्केरानी र यो क्षेत्र आउनुहुँदैछ भने आरामले यहाँनिर बास बस्न सकिन्छ। र यहाँनिर चाहिँ मैले के अनुभव गरेँ भने यस्तो शान्त स्थान छ, चराचुरुङ्गी कराइरहेको सुन्न सकिने, काहीँको केही होल्ला नआउने यो स्थानमा चाहिँ आएर यसै बस्दाखेरि पनि यो ध्यान गरे जस्तो, मेडिटेसन गरे जस्तो अनुभूति हुनसक्छ। एक प्रकारले त यो मानसिक रोगहरू छ भने नि यस्तोमा चाहिँ मलाई लाग्छ जहाँसम्म धेरै हदसम्म चाहिँ त्यसले शीतलता प्रदान गर्छ। अब यहाँनिर आएपछि के गर्ने भन्दाखेरि चाहिँ बिहानको सूर्योदय हेर्ने, सूर्यास्त हेर्ने, वरिपरि नाङ्गा डाँडाहरू छन् त्यहाँ घुम्ने र यहीँबाट अगाडि गएर चाहिँ फेरि यहाँबाट चाहिँ जौबारी हुँदै तुम्लिङ र मेघमासम्मको चाहिँ हामी दृश्य अवलोकन गर्न सक्छौँ। यो अहिले मैले देखिराख्दा चाहिँ बाटो मोटरसाइकल मजाले आउन सक्ने छ भने फोर व्हिल गाडीहरू पनि आउनलाई मुस्किल छैन। तपाईँहरू आएर यहाँनिर मनोरञ्जन लिन पक्का पनि सक्नुहुनेछ।
हामीले होमस्टेमा चिया पियौँ, एकछिन आराम गऱ्यौँ र अगाडि बढ्ने योजना बनायौँ। हिउँदमा हिउँले पुरै छोप्ने यो क्षेत्र हाल बर्खामा हराभरा देखिन्छ। हरियाली वनजङ्गलकै बीचबाट बढेको छ सडक। ससाना झाडीबुटो भएको प्राय चरन क्षेत्र, नागी या भनौँ पाटन प्रशस्त रहेछन् यता।
यहाँ के छ गोठ जस्तो त अगाडि हेरौँ, आगो बलेको पिकनिक हो या हामी पनि पो आउँ कि पिकनिकमा हौ। ल
यो अर्ग्यानिक हो।
अर्ग्यानिकमा खै योभन्दा रमाइलो त के हुन्छ र? आगो तापेर एकछिन बसौँ कि हामी। तल हाम्रोतिर यस्तो गर्मी छ, यहाँ यस्तो आगो ताप्नुपर्ने अवस्था छ। हेर्नु त ल। ए के साँच्चै पिकनिक हो कि के हो तपाईँहरूको?
होइन, उहाँहरू काम
हामी
हामी काम काम गर्नु।
ए के सम्बन्धी काम? काठफोडे ए बिरुवा के रोपाइँ हुन्छ यता चाहिँ अहिले?
यता त होइन त चाप।
चाप ए भनेको त वृक्षारोपण पो।
हजुर।
लु धेरै राम्रो, ल धेरै राम्रो।
हामी यस्तो नागबेली बाटोहरू छिचोल्दैछौँ। यो अघिको गाउँलाई आहाल या आले भन्ज्याङ पनि भनिँदो रहेछ। यही छेउको रहस्यमय ढुङ्गाहरूले हाम्रो ध्यान खिच्यो र त्यतै बढ्यौँ हामी। सडक छेउमै रहेको यो विशाल ढुङ्गाहरू माने ढुङ्गा भनिन्छ यसलाई।
यहाँ त यो मेज जस्तो भन्छ, पजल जस्तो होइन, कताबाट छिर्ने कता निस्किने। ए यहाँ मान्छे बस्दाखेरि त यहाँ भिज्ने कुरै छैन होइन, ओढार रहेछ यो कत्रो कत्रो ढुङ्गा हो। यहाँबाट अझै यता पनि छ। आम्मामा यो पुरै ल भुलभुलै हेरेको छ मेज। अब यो पाटोमा त फेरि सबैको लेखेको छ,
यो बाटो टोकै फेरि त यो त पल्लो बाटो
उता पनि लेखेको छ, यतापट्टि पछाडिपट्टि पनि हेर्नु त कुन्दन छ, पछाडिपट्टि पुरै यो माने ढुङ्गा नै भनिँदो रहेछ यसलाई होइन।
यो स्थान निकै गजब लाग्यो मलाई चाहिँ। आले भन्ज्याङ नजिकको यो माने ढुङ्गा यसै घुमिराख्दा निकै रोचक लाग्ने स्थान।
हो यार, यो त यो माने ढुङ्गा भन्ने ठाउँ यो वास्तवमा एउटा भुलभुलैया भन्ने कि पजल भन्ने कि यसलाई मेज भन्ने कि। अब यहाँ यो ढुङ्गाहरूको एउटा पाटो भयो भने अब यता आउँछ अगाडि अर्को पाटो देखाउनको लागि हामी यता जाँदैछौँ। त्यो चाहिँ दुईवटा ढुङ्गाको च्यापबाट छिर्नुपर्छ फेरि।
बढोस् अनि साथीहरू यहाँ पुग्नु भयो। बाफ यार, यहाँभित्र फेरि यो अर्को पाटो भयो। फेरि यहाँ मजाले सुनौलो तरिकाले हरियो पृष्ठभूमिमा बुद्ध मन्त्र लेखिएछ।
अति एकदम इम्पोर्टेन्ट राम्रो
अब यहीँबाट उता निस्किने बाटो छ, यहाँबाट छैन,
एउटा छ तर अब सकिँदैन
अनि अप्ठ्यारो छ यता। यहाँ त गुफा पो रहेछ त नि, यहाँभित्र जाने नि त कहीँ पुगिन्छ पक्का, उतापट्टि निस्किन्छ फेरि।
उता तर अब
अब फेरि हामी ढुङ्गाहरूको यो जन्जालको पछिल्लोपट्टिको भेगमा पुग्दैछौँ। यताबाट चाहिँ के देखिन्छ? बाफ्रे, यहाँ त चिक्को चिक्को निस्किएको ढुङ्गाहरू। यहाँबाट चाहिँ यतैबाट जाउँ होला होइन?
उता होइन, यहाँबाट खिच्दा भयो, खिच्दा भयो।
उता पनि जान सकिन्छ उता पनि। यहाँ माथि आउन, यहाँबाट हेरौँ त। अब यहाँ चाहिँ अघि हामी पुगेको यो पहेँलो हरियोमा पहेँलो लेखेको भाग यो भयो भने त्यो ढुङ्गाहरूको चुचुरो यतापट्टि भयो भने त्यहाँबाट निस्केर फेरि यतापट्टिको भागमा आइयो भने अर्को प्यासेज छ। अब हामी त्यता जान खोज्दैछौँ। यहाँ ढुङ्गाको पिछिल्लो भेग उतापट्टिबाट छिरेको थियौँ भने हामी यो ओडार हुँदै यहाँ आइन्थ्यो होला सायद। ए यता पनि छ यार जन्जाल। ल हेर कस्तो गजब ढुङ्गाहरू यहाँ पनि रहेछ नि त। यो यसरी उतापट्टि ढल्केको छ यताको, उताकोहरू चाहिँ यता ढल्केर अनि बिचमा प्यासेज बनिएको रहेछ।
हामी माने ढुङ्गाबाट निस्किएर अघि बढ्यौँ। मौसमले झिस्क्याउँदैछ हामीलाई, घरि खुल्दै फेरि हुस्सु लाग्दै गर्दैछ। यो स्थानलाई आले भन्ज्याङ भनिन्छ। यहीँबाट सन्दकपुर गाउँपालिका छिर्ने बाटो छुटिँदो पनि रहेछ। थोरै उचाइमा यति ठुलो क्षेत्रफलमा आलु खेती गरिएको देखियो। आँखाले भ्याउन्जेल पर परसम्म आलु नै आलु। हाल आलु फुलेर बगैँचा झैँ देखिएको छ यो स्थान।
म चाहिँ यहाँको एउटा फार्मको चाहिँ रेखदेख गर्ने करारकै कर्मचारी भनौँ।
यो यसलाई चाहिँ के भन्छ?
यो आलु विकास क्षेत्र नै हो। सुरुमा बुझ्ने सबैले आलु विकास नै भन्छ। वर्षेनी पोहोर चाहिँ 25 मेट्रिक टन उत्पादन भएको थियो। अब यसपालि पनि मौसमले साथ दिएको छ, राम्रै छ। यसपालि नि अब त्यसकै हाराहारीमा आउँछ होला भन्ने चाहिँ हामीले आकलन गरेका छौँ।
कुन जातको आलुहरू हुँदो रहेछ यहाँ?
यहाँ विशेष गरी हामीले धेरै जातको नै आलुहरू चाहिँ अनुसन्धान गऱ्यौँ। पहिला त अब जनकदेव भयो एउटा, खुमल उपहार, अनि खुमल सेतो, अनि त्यहाँदेखि लगेर डेजिरे भयो, कार्डिनल, अनि अहिले स्थानीय जातलाई पनि हामीले बिट्टेलाई चाहिँ मेन कृषकहरूको मागले गर्दाखेरि चाहिँ त्यसलाई नै अलिकति प्राथमिकता दिएर रोपेको छौँ। त्यसमा लगभग हामीले झनै 100 मन जतिको हाराहारीमा चाहिँ रोपेका छौँ।
यहाँको चाहिँ आलुको बजार कता हुन्छ?
बजार भनेको हामीले जुन इलाम जस्तै भयो सहकारीहरू होइन, इलामभन्दा बाहिरका जुन सहकारीहरू हुन्छ, गाउँपालिकाबाट आउने हुन्छ यस्तो कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरूलाई चाहिँ अब हामीले जुन बिउहरू चाहिँ उत्पादन गरेर दिने गरेका छौँ।
यो चाहिँ डाइरेक्ट कन्जम्सनको लागि होइन, बिउको लागि।
बिउको लागि हो त, खाइनको लागि चाहिँ होइन। हामीले यहाँ मूल बिउ उत्पादन गर्ने अनि कृषकलाई दिने, अनि कृषकले चाहिँ अनि फेरि उत्पादन गरेर खाइनमा चाहिँ लाने गरेको छ।
सोलिङ गरेको बाटो ढुङ्गेन छ तर हिलो छैन। यति गरेपछि अब 12 महिना सञ्चालनमा आउँछ सडक। पहिले सडकको अवस्था ठिक नहुँदा यताका स्थानीयले धेरै शास्ति भोग्नु परेको पीडाहरू सुन्यो। यतिको बाटो भएपछि धेरै सहजता छ अब यातायातमा। बाटो सुदृढीकरण गर्ने जो कोही हुनुहुन्छ उहाँहरूप्रति नमन छ। हाल यो सडक जौबारी हुँदै भारत सिमाना फाटक पुग्छ। फाटकबाट तुम्लिङ हुँदै मेघमासम्मै हाम्रो तर्फबाटै पुग्छ सडक।
हेरौँ आज हामी यो सडकको अन्त्यसम्म पुग्नेछौँ। हामी नजानिदो गरी उचाइ चढेको चढै नै छौँ। यता हामीले छिचोलेर आइसकेको सडक हो। आलु खेतीका गराहरू यहाँबाटै देखिरहेको छ। हामी अब नागी या पाटनी क्षेत्र छिरिसक्यौँ। यहाँ धेरै ठुलो क्षेत्रमा यस्तो नागी रहेछ। हामी समुद्री सतहबाट त्यस्तै 2400-2500 मिटर उचाइमा होलाौँ हाल। वरपर जता आँखा घुमाए पनि यस्तै दृश्यहरू देख्न सकिने। सडक छोडेर यसरी डाँडै डाँडा मोटरसाइकल दौडाउन सकिने। निकै पृथक ठाउँ आइपुग्यौँ एकैचोटि। हामी बिहानै आज झापाबाट हिँडेको। एकै दिनमा यहाँ घुमेर फेरि झापा नै फर्किने हो हामी। पर्यटकहरू यहाँ आएपछि एक रात बिताएर घुम्नु चाहिँ निकै रोचक हुने गर्छ सायद। यही अघिको हो जौबारी बजार। त्यो डाँडापारी भारत पर्छ। डाँडाको वल्लो भित्ता हुँदै बाटो तुम्लिङ पुग्छ। तुमलिङबाट गुराँसे हुँदै मेघमासम्म नेपालतर्फको मोटर सडक पुग्न सकेको बुझियो। यो हो जौबारी बजार। हिउँले छपक्कै छोपिन्छ हिउँदमा। यो स्थान हाल उत्तिकै रमाइलो छ बर्खामा पनि।
2021 सालतिर एउटा सानो बस्तीबाट सुरु भएर 2035 सालतिर होला नेपालको तत्कालीन राष्ट्र प्रमुख हुनु है राजा र रानी सवारी भएको जग्गा अरे यो वीरेन्द्र ऐश्वर्य। अनि त्यो समयमा चाहिँ तपाईँको यहाँ चाहिँ स्पेसली भन्नुपर्दा आलु विकास थियो। स्विस गभर्मेन्टको सहयोगमा आलुको तपाईँको के भने उत्पादन केन्द्र थियो 8425 रोपनी क्षेत्रफलमा। अनि तपाईँको त्यो बेलामा चाहिँ हाम्रो जौबारी चाहिँ बिजनेस हब पनि थियो। यो भारत र नेपालको एउटा बिजनेस सेन्टर नै थियो। तपाईँको ताप्लेजुङदेखि लिएर पाँचथर, इलाम सबै ठाउँहरूबाट यहाँ ढाकरहरू बोकेर आलु बेच्न तथा नुनहरू लानको लागि आउने ठाउँ हो। तर अहिले बिस्तारै बिस्तारै पछिबाट अरू अरू जग्गाहरूतिर तपाईँको ट्रान्सपोर्टेसनहरू राम्रो हुँदै गयो, हाम्रो ठाउँ चाहिँ अलिकति ओझेलमा पर्दै गयो। अनि हालै आएर चाहिँ तपाईँको यो गणतन्त्र पश्चात भनौँ न, यो स्थानीय सरकारहरू गठन भइसकेपछि बाटोहरू चाहिँ बनिने क्रममा छ। र यहाँ आउनुको लागि चाहिँ तपाईँको स्पेसली अहिले चाहिँ पहिला चाहिँ हाम्रो जौबारी सेफ उयो हेर्न आउँथ्यो होइन, त्यो डाँडा काँडा यो मुस्ताङ जस्तो देखिने रुखो बन्जर भूमिहरू देखिने भएकोले धेरै टुरिस्टहरू स्पेसली नेपाल र इन्डियाको, नेपालको त नभनौँ इन्डियाको चाहिँ त्यही रूपमा मात्रै आउँदै थिए उनीहरूले। अनि यसलाई चाहिँ ट्रान्जिट पोइन्ट पनि तपाईँको सन्दकपुर जाने एउटा प्रमुख नाका भएकोले गर्दा यो बाटो हिँड्दै थियो बङ्गालीहरू र फरेनरहरू पनि, तेस्रो मुलुकको मान्छेहरू पनि। तर हाल आएर चाहिँ अब हाम्रो नेपालीहरू पनि बाटोघाटोको सुविधा भएकोले गर्दा अलिअलि आउँदैछ र अझै आउने क्रममै छ भनौँ न है। अब यहाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि भइसकेको छ, सामान्यदेखि लिएर अलिकति आधुनिक मतलब के भन्ने फेसिलिटीहरू भएको होटलहरू पनि छ। जौबारीमा मात्रै भन्नुपर्दा झन्डै 7-8वटा त होमस्टेजहरू छ, जो चाहिँ तपाईँको करिब 1500देखि नेपाली 1500 रुपियाँदेखि लिएर 2500सम्ममा खाना बस्नको लागि, एक रातको लागि खाना बस्न तथा बिहानको के भन्छ ब्रेकफास्ट, बेलुकाको डिनर समेत चाहिँ 1500देखि 2500सम्ममा प्रोभाइड हुन्छ। अनि यो जग्गालाई चाहिँ अब अझ पनि जमर्को गर्ने हो भने यो रेड पान्डा र स्याटिट्राको छ नि मुनाल र पौडे कुदोको चाहिँ हब बन्न सक्छ, किनकि यो भारतसित सीमा जोडिएको, सिङ्गलिला नेसनल पार्कसित सीमा जोडिएको क्षेत्र हो यो। अनि यहाँ चाहिँ तपाईँको अहिलेसम्म चाहिँ तर यो कुरामा चाहिँ फाइदा चाहिँ हाम्रो भारतीय पक्षहरूले ज्यादा लिइराखेको छ। जस्तै इन्डियापट्टिको तपाईँको टुर अपरेटरहरू, ट्रेकिङ अपरेटरहरूले मात्रै काम गरिरहेछ यस्तोमा। अब हाम्रो नेपालपट्टिबाट पनि इच्छुकहरूले गर्नु सकेमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
हामी जौबारीबाट अघि बढ्यौँ। अब भारत सीमा नजिकै पुग्दैछौँ हामी।
हामी जौबारीबाट पनि अलिकति अगाडि लगभग 5 मिनट जसो अगाडि मोटरसाइकलमा आइसकेपछि यो फाटक भन्ने स्थानमा आइपुग्यौँ। यो लगभग त्यस्तै 2 किलोमिटर जति होला जौबारीबाट। यहाँनिर चाहिँ के अवस्था छ भने यो बाटो जुन छ यो अगाडि चाहिँ इन्डियाको भूमि छिर्ने बाटो भयो भने यहाँ सुखद कुरा चाहिँ के रहेछ भने नेपालतर्फैबाट पनि हाम्रो बाटो रहेछ। अब हामी नेपालकै बाटो प्रयोग हुँदै यहीँ अगाडि रहेको तुम्लिङ भन्ने ठाउँमा पुग्छौँ। तुमलिङबाट मेघमा पुग्नलाई पनि नेपाली भूभाग नै प्रयोग गरेर जान सकिने अवस्था अहिलेको अवस्थामा रह्यो। सन्दकपुर पनि यतैबाट जाने हो, तर त्यो चाहिँ अब सायदै नेपालतर्फको बाटो छ छैन त्यो चाहिँ बुझ्न सकिएन। यहाँनिर ट्रेकिङ रुट चाहिँ नेपालतर्फबाट छ सन्दकपुर जानको लागि भने मोटर बाटो चाहिँ फेरि सन्दकपुरैसम्म चाहिँ पुग्दैन, तर हामी मेघमासम्म चाहिँ नेपाली भूमि भएर पुग्न सक्छौँ।
फाटक छेउ एक हुल मानिस देख्यौँ हामीले। नेपाली बोल्दा उनीहरूले बुझेनन्। वास्तवमा कोलकाताबाट आएका पर्यटक रहेछन् यिनीहरू। घुम्दै घुम्दै नेपालको भित्रभित्रसम्म आएर रमाउँदो रहेछन् यिनीहरू।
यहाँ पर पर्छ, यहाँ अलिकति परतिर।
तुम्लिङ यता।
हजुर।
हजुर हजुर।
अनि गुराँसे ऊ तल देखिने गरेको बजार।
हजुर।
अनि त्यहाँदेखि पल्लो छेउमा देख्ने गरेको हाम्रो लास्ट डेस्टिनेसन चाहिँ त्यही हो, मेघमा।
मेघमा ए पर
मेघमा गुम्बा तुम्लिङ यही हो। अनि हामी नेपालको बाटो प्रयोग गरेर पुग्छौँ।
यो देब्रेतर्फको डाँडाको पातलो धारपारी पनि बाटो छ, यतातर्फ पनि बाटो छ। छेउछेउबाट दुईवटा बाटो गएका छन्। यही डाँडापारी नजिकै पक्की बाटो छ। मोटर कुदेको यतै सुनिन्छ। कालोपत्रे नै छ रे उता भारततर्फ चाहिँ। यही पातलो डाँडाको जुरोले नेपाल भारत छुट्याएको रहेछ। पानी ढलो वाटरसेडको आधारमा। अब त यहीँ अघि तुम्लिङ देखिन थाल्यो। भारततर्फबाट आएको पक्की सडक टल्किँदैछ यहीँ अघि।
अहिले हामी तुम्लिङ भन्ने स्थानमा छौँ। यो तुम्लिङ चाहिँ नेपाल र भारतको ठिक्क सिमानामा पर्ने र अहिले हामी भएको स्थान ठ्याक्कै 10 गजा अथवा नोमेन्स ल्यान्डमै छौँ। यहाँनिर चाहिँ के अवस्था छ भने यो उतापट्टिको जुन पक्की बाटो छ यो चाहिँ भारततर्फको हो, हाम्रोतर्फ बाटो छ, कच्ची बाटो छ। यहाँनिर बाटोको चाहिँ भिन्नता हेर्दाखेरि अलिकति मनमा खिन्नता पनि आउँछ। यहाँनिर जति पनि होटल संरचनाहरू छन् सबै यो हाम्रो नेपालतर्फ नै छन् भने भारततर्फ चाहिँ सिङ्गलिला राष्ट्रिय निकुञ्ज अथवा नेसनल पार्क पर्छ उनीहरूको। त्यो कारणले उनीहरूको तर्फ कुनै संरचनाहरू बनिएको अवस्था छैन। यो बाटो भनेको तल माने भन्ज्याङदेखि सन्दकपुर हुँदै फालुट जुन 3 सिमाना छ त्यहाँसम्म जाने बाटो, जुन भारतमा चाहिँ अङ्ग्रेजहरूको शासन हुँदाको कालदेखि नै बनिआएको बाटो हो। बाटोको अवस्था उनीहरूको एकदमै धेरै राम्रो छ, तर होटल फेरि हाम्रोतिर भएकोले नेपालले चाहिँ पर्यटनबाट फाइदा लिएको अवस्था छ। यहाँनिर जति पनि हामी पर्यटकहरू देख्छौँ ती कुनै पनि नेपाली पर्यटक होइनन्। अहिलेको अवस्थामा सबै हामीले देखेको जति चाहिँ पश्चिम बङ्गाल कोलकातादेखिका चाहिँ पर्यटकहरूको चाहिँ यहाँ घुइँचो नै छ। उनीहरू अहिले पछाडि हामी हेर्दा पनि जुन घुमिरहेछन् उनीहरू चाहिँ यहाँबाट सन्दकपुर हुँदै फालुटसम्म पुग्ने पर्यटकहरू हुन्। अब यसबाट हामीले लाभ लिन पाएको अवस्था चाहिँ छ, किनभने नेपालतर्फ चाहिँ होटल व्यवसाय छ। यहाँनिर आइसक्दाखेरि चाहिँ नेपालमा पर्यटन चाहिँ छ, तर नेपालतर्फबाट छैन। यहाँ त केसम्म हामीले देख्यौँ भने तेस्रो मुलुकको पर्यटकहरू जुन चाहिँ युरोपका हुन सक्छन् या अन्य ठाउँका हुन सक्छन्, उनीहरू चाहिँ भारत हुँदै आएर नेपाल घुम्ने र नेपालमा फेरि अलिकति रमणीय ठाउँहरू, डाँडाहरू जुन अहिले हामीले देखेका छौँ यो सबै नेपालतर्फै छ। उनीहरू नेपालतर्फै आउँछन्, रमाउँछन् र फर्किएर जान्छन्। यहाँनिरको अवस्था के छ भने यहाँनिर नेपाली पैसा चल्दैन, भारतीय रुपियाँमा कारोबार हुन्छ। यहाँ सम्पूर्ण थोक भारततर्फबाट नै आउँछ, तर निर्माण सामग्री भने फेरि नेपालतर्फबाट आउने अवस्था रहेको छ।
हामीले तुमलिङमै बसेर रमिता हेऱ्यौँ कसरी पर्यटन यति विधि चलेको छ यहाँ भनेर। भारततर्फको पक्की सडक भएर पुरानो लेन्ड रोभर गाडी चल्दो रहेछ। यो बाटो ब्रिटिसले बनाएको, गाडी पनि त्यही समयको। यही बाटो माथि सन्दकपुर हुँदै फालुटसम्मै पुगेको छ। पर्यटक सबै भारतबाटै आउँछन्। यसरी गाडीबाट ओर्लिन्छन् र यहाँ बस्ने तयारी गर्छन्। यो 10 गजामा पर्छ स्थान, सिमाना यहीँ छ। सबै होटल चाहिँ नेपालतर्फ छन्, भारततर्फ राष्ट्रिय निकुञ्ज छ। घुम्नका निम्ति डाँडा चढ्नुपर्छ। घुम्ने ठाउँ सबै नेपालमै छ, भारततिर जङ्गल छ। यहाँ धेरै ठुलो क्षेत्रफलमा यस्तो चिल्लो डाँडाहरू छन्। समुद्री सतहबाट 2970 मिटरमा छ यो तुम्लिङ। यहाँ सदैव चिसो हुन्छ। वरिपरि 3000 मिटर हाराहारीका डाँडाहरू छन्।
यी डाँडाहरू हिउँदमा हिउँ परेर सेताम्बै हुन्छन्। भारतको पश्चिम बङ्गालबाट आउने पर्यटकहरूलाई यो स्थान छिटो उचाइमा पुग्ने एकमात्र विकल्प हो। योभन्दा उचाइ खोज्न सिक्किम नै छिर्नुपर्छ। यो बाटो भएर हिँड्ने उनीहरूको यो विश्राम बिन्दु हो। उनीहरू त यहाँभन्दा धेरै माथि सन्दकपुर पुग्छन्। सन्दकपुर 3636 मिटर उचाइमा छ। त्यहाँबाट अझ अघि बढेर उनीहरू फालुट पुग्छन्। यी सबै स्थानमा सिमाना भएर नै बाटो जान्छ। बाटो भारतीय भूमि भएर जान्छ, प्राय 10 गजा भएर, कतै नेपाल छिरेर पनि। तर दृश्यावलोकन गर्ने बिन्दुहरू भने नेपालतर्फ नै छन्।
अहिले म ठिक्क यो 10 गजामा छु र यो जुन देखिएको बाटो छ यो भारततर्फबाट आउने बाटो हो। यो भूमि भारतको पश्चिम बङ्गालको पर्दछ। अब यहाँनिर नै फेरि ठ्याक्कै यो 10 गजाको सिमानामा मैले यता फर्किएँ भने यहाँ यो जुन क्षेत्र छ यो फेरि नेपालको क्षेत्र हो फेरि, र हाम्रो तर्फको बाटो यहाँ तल जुन देखिँदैछ यो चाहिँ नेपालतर्फको बाटो हो। यो बाटोमै हामीले धेरै ठुलो भिन्नता यहाँनिर देख्न सक्छौँ। र यहाँनिर चाहिँ सुख लाग्दो कुरा चाहिँ के छ भने यो बाटोभरि र नेपालको चाहिँ क्षेत्रभरि चाहिँ भारतीय पर्यटकहरू एकदमै धेरै सङ्ख्यामा आउनुहुन्छ, रमाउनुहुन्छ, घुम्नुहुन्छ। यहाँनिर घुम्नलाई भारततर्फ त्यति धेरै ठाउँ छैन, किनभने अलिकति भिरालो र जङ्गली क्षेत्र छ भने यो जुन नागी, पाटन र चौर भएको क्षेत्र चाहिँ फेरि हाम्रोतर्फै छ। यसले चाहिँ एउटा पर्यटनको धेरै ठुलो सम्भावना बोकेको छ नेपालको लागि पनि, जबकि भारतबाट त यहाँनिर पर्यटनमा कुनै कमी छैन, धेरैभन्दा धेरै पर्यटकहरू आएर रमाउने अवस्था अहिले पनि छ।
तुम्लिङ वरपरको क्षेत्र कम रमाइलो छैन। सबैतिर यस्तो नागी र चिल्लो डाँडा। मौसम धेरै चिसो छ यहाँ। तलतिर खपिन सक्नु गर्मी हुँदा यहाँ आनन्दित बनाउने शीतलता पाइन्छ। हामी यहाँ घुमिराख्दा निकै भावुक पनि भयौँ।
यो त अहिले हामी भएको त नेपाली भूमि, त्यहाँ चाहिँ कस्तो छ सर भौगोलिक अवस्था, बाटोहरू, गाउँहरूको अवस्था के छ?
नेपाल। हजुर, यो चाहिँ अधिकांश यो गाउँहरू चाहिँ नेपालमै पर्छ।
हजुर
यो चाहिँ अब बोर्डर एरिया पऱ्यो, उतापट्टि भारतको सिङ्गलिला नेसनल पार्क पर्छ।
हजुर।
नेसनल पार्कले गर्दाखेरि उतापट्टि केही पनि गर्न दिँदैन। अनि नेपालपट्टि जति पनि घरहरू छ उनीहरूले होटल व्यवसाय सञ्चालन गरेका छन्। यहाँ उनीहरूले कलकत्ता भारतीय पर्यटकहरूलाई उहाँहरूले सेवा दिनुहुन्छ र यहाँको गाउँको मान्छेहरूले रोजगारी पनि प्राप्त गरेको छ। तर अब यहाँनिर त्यही हो, नेपाली पर्यटकहरू कम्ती मात्रामा आएको छ। बाटो त पुरा आएछ तर पक्की बाटो छैन अहिले। तर पहिलाको तुलनामा अहिले अब अल वेदर बाटोहरू भएको कारणले गर्दा बर्खामा पनि यो ठाउँमा आउन सकिन्छ।
भनेपछि सर यहाँ त होटल सञ्चालकहरू त सबै फेरि नेपाली नै भयो।
हजुर, नेपाली नै। जुन यो तुम्लिङ, मेघमा, गुराँसे एरिया, यो एरियामा चाहिँ प्रायः होटल व्यवसाय सञ्चालन गर्ने चाहिँ नेपाली नै हुनुहुन्छ।
सर अहिलेको चुनौती के छ सर यो बाटो सम्बन्धी चाहिँ तपाईँलाई के लाग्छ?
बाटो त्यही त सर, अब बाटो अहिले पहिलाको तुलनामा अहिले अलिकति केही सुधार भएको हो। बाटो राम्रो भइदियो, नयाँ बजारसम्म त पक्की रोड छ, नयाँ बजार पिच बाटो छ हजुर।
पिच बाटै रहेछ।
त्यहाँदेखि यो तुम्लिङसम्मको भेगमा पनि पक्की बाटो हुनु हो भने चाहिँ यहाँ भएको टुरिस्टलाई हामीले नेपालको विभिन्न पर्यटकीय क्षेत्रहरू लान सकिन्छ, जस्तै कन्याम, अन्तु, इलाम, त्यस पछाडि अरू क्षेत्रहरूमा पनि लान सकिन्छ।
यहाँ त नसोचेको पर्यटक आउँछ, यति बेसी पर्यटक आउँछ भारतबाट।
नसोचेको पर्यटक आउँछ। अनि अर्को कुरा भनेको नेपाली पर्यटक चाहिँ कमै मात्रामा आउने गर्छ सर यहाँनिर।
हजुर
अनि त्यो हुँदाखेरि जस्तै कन्याममा आउने पर्यटकलाई चाहिँ यहाँसम्म ल्याउन सक्यो भने जस्तै जौबारी, थुम्के रामनी, नयाँ बजार, यहीँको पनि होटल व्यवसायहरूलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। हुन चाहिँ सर अब पहिलाको तुलनामा अहिले अब स्थानीय निकाय अनि प्रदेश सरकारले चाहिँ यो बाटोलाई अहिले अल वेदर समान बनाएर अहिले बर्खामा पनि यो ठाउँमा आउन सकिन्छ। अब यहाँको बासिन्दाहरूले जस्तै नेपालबाट ल्याउने सामानहरू पनि ल्याउन सकेको छ, यहाँको बासिन्दालाई पनि केही सहज चाहिँ भएको छ, विद्युतीकरण भएको छ, इन्टरनेटहरूको थोरै भए पनि नेपाल टेलिकमले व्यवस्थापन गरिदिएको छ। त्यही हो सर, अब यहाँ बाटो चाहिँ सर्वप्रथम राम्रो भयो भने यहाँको पर्यटकलाई नेपाल र नेपाली पर्यटकलाई यहाँ ल्याउन सक्यो भने चाहिँ यहाँको पर्यटन व्यवसायले थप राम्रो हुने थियो। र
कति किलोमिटर छ सर यहाँ हाम्रो नयाँ बजारबाट यहाँ अनुमानित?
नयाँ बजारबाट त्यस्तै 10-12 किलोमिटर जति होला।
10-12 किलोमिटर कालो पत्रे यदि भइदियो भने त एउटा ठुलो यो पर्यटकीय सेतुको काम गर्छ त्यसले त।
हजुर, ठुलो उपलब्धि हुन्छ। हजुर।
दर्शकबिन, यी स्थलहरू यहाँहरूलाई कस्तो लाग्यो त? कृपया प्रतिक्रिया कमेन्ट गरिदिनु होला। यो नेपाली भूमि भएर पनि नेपालका पर्यटकहरूको उपस्थिति नगण्य छ। भारतबाट उतैको बाटो भएर तेस्रो मुलुकका पर्यटकहरू भने धेरै आउँछन् यहाँ। यता सीमा क्षेत्रका होटलहरू तुलनात्मक रूपमा केही महँगो रहेछन्, तर जौवारीसम्मका होटलहरू भने मूल्यमा सहज छ।
यो हाम्रो स्थान हो, हामीले पनि हेर्नुपर्छ, घुम्नुपर्छ, अध्ययन गर्नुपर्छ। म चाहिँ आग्रह गर्छु यहाँहरू पनि यो स्थानसम्म पुग्नुहोस्, रमाउनुहोस्। पूर्वी ब्लुज युट्युब च्यानल तपाईँ हाम्रो सबैको साझा हो है, सदैव माया गर्नुहोस् हामीलाई। हामी नयाँ ठाउँको भिडियो ल्याउने नै छौँ। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन नेउपाने बिदा माग्छु। यति लामो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।